नमस्कार। ल ल भयो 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 भयो, कति चम्काएर भयो भयो।
अनि सभापतिज्यू, महासमिति बैठकको बारेमा भनिदिनुहोस् न अलिकति।
अब के भने महासमितिको बैठक, महासमितिको बैठक भनेको चाहिँ भनौँ महासमितिको बैठक हो। महासमितिको बैठक भनेको बैठक हो। बैठक भनेको के हुन्छ भन्दाखेरि बसेर हुन्छ। अब यो पालि चाहिँ कस्तो भन्दा भन्यो भनेलाई देशभरिबाट चाहिँ मान्छे आए, भनेपछि सबैजनाले चाहिँ आए, उपस्थित भए। अलिकति के हो भनेर सबै आए खाए, अब आफ्नो कुरो त्यही हो, अरू के हो। अब बैठक भनेको कस्तो हुन्छ? अब बैठक भनेको बैठक हुन्छ, पहिला पनि भइरहेको हो, मेरो बारेमा मात्रै भयो भने भएको होइन के अरे, बैठक हो, हुन्छ त
अनि तपाईँले बैठक बैठक भन्नुभयो, पहिलाको महासमिति बैठक र अहिलेको महासमिति बैठकमा चाहिँ के फरक भयो त?
होइन। सोध्ने को हो यो? के खालको हो यो? होइन, सोध्ने को हो यो? के खालको यो? बैठकमा के फरक हुन्छ? ए बाबा, पहिला पनि बैठक थियो, अहिले पनि बैठक हो, के फरक हुन्छ? अब पहिला चाहिँ भनेर भन्दाखेरि हामीले चाहिँ अब सबैजना बसेर चाहिँ बैठक गरेका थियौँ, योपालि चाहिँ उठेर भयो। अझ भनेर भन्दाखेरि उठाउठ पनि भयो। मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि पहिलाको बैठकहरू चाहिँ लोसे थिए, झुर अल्छी जस्ता। अहिले के हो भने तात्यो, सबै सबै तात्यो, यता सबै तात्यो, उठेरै भयो। यो पालिको बैठक भनेको हाम्रो के भनेर भन्दाखेरि अलिकति नवीनतम प्रयासको बैठक हो यो। पहिला बसेर अल्छी जस्तो हुन्थ्यो भने अहिले उठेर भयो, त्यही हो। के भन्यो एउटा?
अनि यो पार्टीभित्र पनि एकदमै असन्तुष्टि छ अरे भन्ने सुनिन्छ, के भन्नुहुन्छ तपाईँ यसलाई?
ए को हो यो भने मलाई चाहिँ को हो यो सोध्ने? पार्टीभित्र असन्तुष्टि छ भनेर भन्नेले के खालको प्रश्न हो यो? ए बाबा, एउटा घरमा बसिसकेपछि के कहिले ठाठो हुँदैन? हँ, तिम्रो चाहिँ के सबै कुराकानी मिल्छ? तिम्रो अनुहारै हेर्दाखेरि एकाना जग्गालाई भाइलाई मार्ने जस्तो देखिन्छु तिमी। हँ, अनुहार हेर्दाखेरि त्यस्तो छ, एक चौटा मासुको लागि झगडा गर्ने केटा जस्तो देखिन्छु तिमी। अहिले आएर चाहिँ पार्टीभित्र यत्रो ठुलो पार्टी छ, विशाल पार्टी छ, हँ, घरको चारजना मान्छे मिलाउनु गाह्रो हुन्छ भनेर पार्टी मिलाउनु गाह्रो हुँदैन? हँ, के हो असन्तुष्टि? हँ, के हो यो? सन्तुष्टि भयो भने चाहिँ कस्तो हुन्छ? कस्तो हुन्छ भनेर भन। त्यो के हो उसले भनेको छ अङ्ग्रेजीमा, if you want to make happy don't be leader, go and sell ice cream. English बुझ्छौ? अनुहार हेर्दैखेरि निमावि स्तरको मान्छे छ, के इङ्ग्लिस बुझ्छ? This is very ridiculous question. वाइयात, जे पनि भनेको छ, जे पनि गरेको छ, सोध्न पायो भन्दैमा ए अरू केही छ भने सोध्नुहोस्।
अनि कार्यकर्ताहरूको राम्रो व्यवस्थापन पनि तपाईँहरूले गरिदिनु भएन भन्ने कुरा आइरहेछ, त्यसमा के भन्नुहुन्छ?
ए कहाँबाट आइरहेछ त्यो कुरा? को हो त्यो कुरा ल्याउने? हँ, कहाँबाट आइरहेछ त्यो ढोका कुन हो बाबा भनेर है, कहाँबाट आयो त्यो कुरा? कार्यकर्ताको व्यवस्थापन राम्रो गर्ने। अब के यसरी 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 गरेर चाहिँ कपाल मसाज गर्ने, जिउ थिच्ने, हँ, बिहानको खाजा दिएछ, हँ, चाहिँ दिउँसोको खाना दिएछ, अँ भनेर भन्दाखेरि हामीले के भनेको भन्दाखेरि ए बा बस्ने बास र रातिको खाना चाहिँ व्यवस्थापन गर न भनेर भन्दाखेरि त्यति भन्न नपर्ने। हँ, फेरि कार्यकर्ताले दिउँसो यस्तो टिनिक्क हुने खाछ कि भनेर भन्दा राति खानै पर्दैन। हँ, फेरि ए बा पार्टी भनेको कङ्ग्रेस हो बाबा, रातिको व्यवस्थापन गरेर खाना पनि खान नसक्ने मान्छे हो र? हँ, what is this? कन्दमूल खाएर आएको पार्टी हो यो? हँ, कुरा गर्नुहुन्छ, व्यवस्थापन गर्न सके तपाईँले सिकाउनुपर्छ मलाई व्यवस्थापन भनेको के हो भनेर। हँ, जे पनि भनेको छ, जे पनि गरेको छ, होइन, जे बाबा कार्यकर्ता रिसा छैन नि, कसैले केही चित्त दुखाएको छैन, सबै खुसी छन्। अब यो प्रश्न वाइयातमा चाहिँ सोधेर कार्यकर्ताले पनि ए हो कि यस्तो पो गरे हो कि भनी हो कि हो कि पार्ने, हँ, यो हो कि हो कि पार्ने प्रश्नलाई त तपाईँलाई कोके कोके हान्नु मन लाग्छ मलाई। तपाईँहरू जस्ताका प्रश्नले पार्टी फुटाउने काम गरेको छ।
सबै मिलिरहेको बेलामा कार्यकर्ता व्यवस्थापन भएन रे, तिमीले आएर गर्दैनौ व्यवस्थापन। जे पनि भइरहेको छ बाबा।
तपाईँले चुनावको दौरानमा श्रीमतीलाई चाहिँ टिकट दिनुभयो भन्ने कुरो भयो, तपाईँले पछि त्यो पछुतो पनि जनाउनु भयो, त्यसबारेमा के छ तपाईँ?
मेरो श्रीमती नदिए के तपाईँ श्रीमती दिने? तपाईँ श्रीमती को? मेरो श्रीमती मेरो मात्रै हो। पार्टीको निमित्त योगदान गरेको छैन भनेर मलाई मैले दिएर के गर्नुहोस् तपाईँ? दिएर के गर्नुहोस्?
तपाईँले त्यसको पछुतो पनि जनाउनु भयो नि त,
ए बाबा, जे जनाए पनि मैले जनाएको छु भने मलाई तपाईँ को हो भने बिचमा बोल्ने। अब पार्टीमा छडा लाउन सकेन भनेपछि के घर आगो लाउने, लुसा चढा पर्ने यस्ता पत्रकार। यो पत्रकार भने मैले यस्तो प्रश्न नसोध्नुहोस्, हेर्नुहोस् मलाई भनेर जुटाउने प्रश्न सोध्नुहोस्।
भनेपछि गल्ती भयो भन्ने कुरो मान्नुहुन्छ तपाईँ?
ए बा, तपाईँलाई किन भन्यो भने गल्ती भयो भनेर तपाईँ को हो? हाम्रो पार्टीको साधारण सदस्य हो? तपाईँलाई किन भने? तपाईँ को हो? को हो यो? अनुहार हेर्दाखेरि नै काला जादु गर्ने जस्तो छ। यहाँ के अब टुटफुट गर्न लाउने? के गर्न खोजेको भनेर जे पनि भइरहेछ, जे पनि गरिरहेछ, तिमीलाई काला जादुगर।
अनि विजय कुमार गच्छेदारज्यूले पनि तपाईँको बारेमा के के भन्नुभयो भन्ने सुनेको छ, के हो त्यस्तो?
ए बाबा, लाइट हार्टेडली भनेको कुरा हो भने है माहो तात्यो के कुरो बुझ्नु भएन? माहो तातेपछि लाइट हार्टेडली उहाँले मजाकको रूपमा भन्नुभयो। उहाँले बिस्तारै स्ट्यान्डअप कमेडी गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अब त्यसरी मजाकमा भनेको कुरालाई पनि सिरियसली लिएर हुन्छ। तपाईँ धेरै जे पाए त्यही प्रश्न नसोध्नुहोस्, जे पनि सोधेको छ, जे पनि भनेको छ। हैट,
अनि तपाईँले डाक्टर प्रकाश शरण महतलाई पनि सिधै ओ प्रकाश शरण महत भनेर भन्नुभयो, तपाईँको शैली यही हो?
ए बाबा के भन्नु खोजेको, के भनेको के? कान छैन? तिम्रो पनि कान छैन जस्तो लाग्यो मलाई। के गर्यो सुनेको छैन यहाँ? यतिका जनताले देखाएको छन्। महासमितिको बैठक भइरहेछ। मैले सुरुमा डाक्टर म यहाँ बोल्दैछु, उहाँ चाहिँ त्यहाँ गएर के जोक सुनाएको हो कि के हो, हे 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 गरेर हाँसेर बसिरहेको, साइड टक गरेर बसिरहेको छ। क्लासरुममा त गर्न पाइँदैन भनेर भनेपछि टिचरले पढाइरहेको बेलामा क्लासरुममा त side talk is not allowed भनेर भने म पार्टीको समाज प्रमुख मान्छे बोलिरहेको छ, त्यहाँ साइडमा चाहिँ कहीँ कहीँ साइड टक गर्ने। मैले भने ओ डाक्टर प्रकाश शर्मा, ओ डाक्टर प्रकाश शरण महत जी पनि भनेको छु, जी पनि भनेको छु मैले त्यहाँ डाक्टर प्रकाश महत भने, डाक्टर प्रसाद महत भन्छु सुन्दैन, ओ डाक्टर प्रकाश शर्मा भन्छु सुन्दैन, छेउ चल्दैन प्रकाश शर्मा महत। फेरि सिधै सिधै नभए के यसरी घुमाएर भन्ने, अब नागिन नाच गरेर भनौँ म? तपाईँ बजाउनु त बिन ट्याँ गर्दै म भन्छु प्रकाश शरण महत, प्रकाश शरण महत। जे पनि भनेको छ, जे पनि बोलेको छ, सोध्ने कुरा हो त्यो, त्यहाँ भइरहेको छ त्यो कुरा। सिधै सोधे, सिधै नसोधे क्या बाङ्गो सोध्ने कुरा। I hate this.
होइन, कति तात्नु भयो क्या सभापतिज्यू, यसरी तातेर नि पार्टी चल्छ?
ए तिमी को हो मलाई तात्यो भनेर भन्नु? को हो तिमी? को हो यो जसले मलाई तात्यो भनेर भन्छ? को यो तात्यो? तातेर पार्टी नचल्ने के सेलाएर चल्छ? सेलाएपछि त जम्छ, कसरी चल्छ? तात्यो रे। ए म मात्र तातेको देखाएको छ। यहाँ हेलिकप्टर किन्ने भनेर चाहिँ उहाँ तात्नु भएको छ, गाडी किनिदिने भनेर केपी ओली तातिरहनु भएको छ। अब पूर्व राजा चाहिँ रेस्टुरेन्टमा गएर नाच्यो भनेर प्रचण्डजी तातिरहनु भएको छ। जनता चाहिँ जाडोमा खुट्टा तातेन भनेर तातिरहेको छ। सबै तातेको बेला चाहिँ मैले तात्नै पर्छ, नतातेर हुन्छ? जसको रगत तातो छ त्यो तात्छ। एउटा कुरा याद राख्नुहोस् भनेर भनिरहेको छु सबैलाई, मलाई बनावटी कुरा गर्न आउँदैन, मलाई त्यो चिप्लो खसेर कुरा गर्न आउँदैन। रोटी भनेको चिल्लो मिठो, कुरा भनेको खर्चो मिठो, सिधा कुरा गर्ने हो। यो भनाएर मलाई चाहिँ भागा मिलाएर भन्न आउँदैन। म स्ट्रेट मान्छे हो, स्ट्रेट कुरा गर्छु, मनमा पाप छैन। अहिले पनि हेर्नुहोस्, पाप छैन एउटा। पाप नभएको मान्छेको यस्तै हो, कानमा काँचो गर्ने त चोरहरूले गर्छ, चर्केर हामी जस्तो पर्छ। कसैले केही गरेको छैन, कसै केही कसैलाई भनेको छैन भनेलाई खालि जे पनि भनेको छ, जे पनि गरेको छ, यसरी हुँदैन। म चाहिँ अब यस भन्न चाहन्छु सबैलाई, प्लिज धैर्य धारण गर्नुहोस्, शान्त हुनुहोस्, योग गर्नुहोस्। त्यसरी चर्केर चाहिँ मलाई प्रश्न चाहिँ सोध्ने भयो भने भन्दैछु तपाईँलाई, मलाई त्यसरी तपाईँले प्रश्न सोध्ने होइन। शान्त हुनुहोस्, योग गर्नुहोस्, लामो सास लिनुहोस्। को यो प्रश्न सोध्ने? शान्त हुनुहोस्, कन्ट्रोल। धन्यवाद। हस्, कति खिचेको भनेर भयो भयो भयो, धन्यवाद। ल धन्यवाद।